नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा स्वागत छ। हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो आजको भिडियो के को बारेमा छ भनेर। हामीले आजको भिडियोमा चाहिँ क्वाटीको रेसिपी लिएर आएका छौँ। यसलाई चाहिँ बनाउन एकदम सजिलो र खानाको लागि पनि एकदम स्वादिष्ट हुन्छ यो क्वाटी। यो क्वाटी चाहिँ एकदम हाई प्रोटिनयुक्त खाना हो। आउनुहोस् यसलाई मिलेर बनाउन सुरु गरौँ। सुरुमा चाहिँ हामीले आधा केजी क्वाटी लिएका थियौँ र यसलाई चाहिँ एक रातभरि पानीमा भिजाएर मैले लिएको छु। हाम्रो क्वाटी एकदम राम्रोसँग भिजिसकेको छ। अब चाहिँ यसलाई एउटा कुकरमा राख्ने। क्वाटी राखिसकेपछि अब चाहिँ यसलाई डुब्ने गरेर पानी राख्ने। सुरुमा पानी राखिसकेपछि आधी चम्चा यसमा नुन राख्ने, त्यस्तै 1/3 टेबल स्पुन यसमा हामीले बेसार राख्ने र 1/3 टेबल स्पुन नै हामीले काश्मीरी मिर्च पनि यसमा राखेका छौँ र आधी चम्चा तेल राख्ने। त्यसपछि यसलाई ढक्कन लगाउने र सानो आगोको फ्लेममा चाहिँ हामीले करिब 3 सिटी यसलाई लगाउनुपर्छ। अब यता यो सिटी लाग्दै गर्छ, हामी अन्य सामग्री रेडी गरौँ। सुरुमा हामीले प्याज लिएका छौँ, दुईवटा मिडियम साइजको प्याज। यसलाई चाहिँ हामीले स्लाइस गरेर लिएका छौँ। हजुरहरूले चाहिँ आफ्नो इच्छाअनुसार काट्न सक्नुहुन्छ। प्याज काटिसकेपछि चाहिँ यसलाई उठाएर एउटा बाउलमा राख्ने। त्यस्तै हामीलाई टमाटर चाहिन्छ। हामीले मिडियम साइजको 3वटा टमाटर लिएका छौँ। टमाटरलाई चाहिँ हामीले चप गर्न एकदम राम्रो हुन्छ, त्यसैले यसलाई चाहिँ सकेको मसिनो हुने गरेर फाइन चप गर्नुहोला। अब टमाटरलाई पनि उठाएर एउटा बाउलमा राख्ने। हाम्रो क्वाटीमा सिटी लागिसकेको छ। यसलाई चाहिँ हामीले 3 सिटी लगाउनेछौँ। क्वाटी हाम्रो एकदम रेडी भइसकेको छ। अब चाहिँ हामी एउटा प्यान बसाल्नेछौँ। प्यान तातिसकेपछि चाहिँ यसमा 2 चम्चा तोरीको तेल राखेको छु मैले। तोरीको तेल तातिसकेपछि चाहिँ यसमा आधी चम्चा मेथीको दाना राख्ने। मेथी अलिकति कालो भइसकेपछि चाहिँ यसमा अब हामीले तेजपत्ता 2 टुक्रा राखेको छौँ र 2 पिस सुकेको खुर्सानी। अब 1 चिम्टी हिङ पाउडर राख्ने। हिङ राखिसकेपछि यसमा हामीले जिराको दाना आधी चम्चा राख्नेछौँ र जिराको दाना राखिसकेपछि चाहिँ यसलाई हामीले फ्राई गर्नुपर्छ। जिराको दाना राम्रोसँग पड्किने गरेर चाहिँ हामीले फ्राई गरिसकेपछि अघि चप गरिराखेको प्याज राख्ने। प्याज राखेर राम्रोसँग यसलाई चलाउने। प्याज हल्का नरम भइसकेपछि यसमा थोरै नुन राख्नुहोला। नुन राखेर चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने। यसरी नुन राखेर मिक्स गर्नाले चाहिँ हाम्रो पिँधमा पनि टाँसिँदैन र प्याज पनि छिटो पाक्छ र टेस्ट पनि एकदम राम्रो आउँछ। प्याज एकदम ब्राउन भएर तयारी भइसकेको छ। अब यसमा हामीले जिन्जर गार्लिक पेस्ट राख्नुपर्छ। हामीले अदुवा र लसुनको पेस्ट चाहिँ 1 चम्चा राख्ने। अदुवा र लसुनको पेस्ट राखिसकेपछि चाहिँ करिब यसलाई लो फ्लेममा हामीले 2 मिनट जति फ्राई गर्नुपर्छ। अब 2 मिनटपछि चाहिँ हामीले 1/3 टेबल स्पुन यसमा बेसार राख्छौँ र 1/4 टेबल स्पुन चाहिँ कास्मिरी मिर्च राख्छौँ। दुवै राखिसकेपछि हामीले फेरि यसलाई 30-35 सेकेन्ड लो फ्लेममा फ्राई गर्नुपर्छ। यसरी हामीले अदुवा र लसुनको पेस्टसँगै बेसार र हामीले काश्मीरी मिर्च राखेर यसरी फ्राई गर्दा चाहिँ हाम्रो करीको कलर चाहिँ एकदम राम्रो आउँछ। अब चाहिँ यसमा टमाटर राख्ने, अघि चप गरिराखेको टमाटर पनि राखिसकेपछि अब यसलाई राम्रोसँग मिक्स गर्ने। हामीले टमाटर राखिसकेपछि चाहिँ आगोको फ्लेम चाहिँ एकदम लो बनाउनुपर्छ र हामीले एकछिन यसलाई फ्राई गर्नेछौँ टमाटर सफ्ट हुने गरेर। अब चाहिँ यसलाई हामीले छोपेर करिब 3 मिनट जति पकाउनुपर्छ।
3 मिनटपछि टमाटर एकदम सफ्ट भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ र टमाटर पाकिसकेको पनि छ। टमाटर यसरी पाकिसकेपछि चाहिँ साइड साइडबाट तेल निस्किन्छ, हजुरहरूले यो कुराको याद गर्नुहोला। अब हामीले आधी चम्चा जिराको पाउडर राखेका छौँ। त्यस्तै मिक्स मसला पाउडर पनि आधी चम्चा हामीले राख्यौँ। स्वादअनुसार हजुरहरूले खुर्सानी पाउडर राख्नुहोला र खुर्सानीको पाउडरको ठाउँमा हजुरहरूले हरियो खुर्सानी पनि राख्न सक्नुहुनेछ। सबै मसला राखिसकेपछि चाहिँ यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्छ। एकदम राम्रोसँग मिक्स भइसकेको छ। अब चाहिँ यसलाई हामीले लो फ्लेममा फेरि 3 मिनट जति छोपेर पकाउनेछौँ। 3 मिनटपछि यसलाई निकालेर चाहिँ फेरि एकचोटि राम्रोसँग मिक्स गर्ने। सुरुमा हाम्रो कुकरको हावा गइसकेको छ। अब चाहिँ यसको बिर्को खोल्ने र एकचोटि यसलाई चेक गर्ने। यदि यो राम्रोसँग पाकेको छैन भने हजुरहरूले फेरि यसलाई सिटी लगाउन सक्नुहुन्छ। हजुरहरूले सिटी लगाउँदा चाहिँ आगोको फ्लेम चाहिँ अलिकति ठुलो बनाउनु भयो भने चाहिँ नपाक्ने सम्भावना ज्यादै हुन्छ, धेरै सिटी लगाउनु पर्ने हुन्छ। र एकदम लो फ्लेममा हामीले 2 देखि 3 सिटीमा यो राम्रोसँग पाक्छ। हजुरहरूले देख्न सक्नुहुन्छ फाइनल्ली एकदम राम्रोसँग पाकिसकेको छ। अघिको मसलामा चाहिँ अब रहेर हामीले क्वाटीलाई मिक्स गर्छौँ। सबै क्वाटी राखिसकेपछि चाहिँ आगोको फ्लेम चाहिँ हामीले हल्का बढाउनु पर्छ। अब चाहिँ हामीले मिडियम फ्लेममा चाहिँ यसलाई राम्रोसँग चलाउनु पर्छ। अब हजुरहरूले स्वादअनुसार नुन राख्नुहोला। नुन हामीले पहिला पनि राखेका थियौँ, बोइल गर्दा पनि हामीले नुन राख्यौँ र बिचमा प्याजसँगै पनि नुन राखेका थियौँ र पछि चाहिँ अलिकति हजुरहरूले विचार गरेर नुन राख्नुहोला। यसलाई चाहिँ अब हामीले अलिकति लेदो हुने गरेर चाहिँ डाडुले घोट्नुपर्छ। लत्तक्क हुने गरेर हजुरहरूले डाडुले घोट्नुहोला। हजुरहरूले देख्न सक्नुहुन्छ यो एकदम नरम भइसकेको छ। अब चाहिँ यसमा हामीले आवश्यकता अनुसार पानी राख्छौँ। हजुरहरूले कतिको बाक्लो पातलो बनाउन चाहनुहुन्छ त्यही अनुसार पानी राख्न सक्नुहुनेछ। क्वाटीको ग्रेभी चाहिँ मिडियम थिक एकदम राम्रो हुन्छ, ठिक्कको बनाउनु होला। धेरै पातलो र धेरै बाक्लो पनि त्यति मिठो हुँदैन। मैले चाहिँ यसमा एउटा क्युब बटर राखेको छु। यदि बटर उपलब्ध छैन भने नराख्दा पनि हुन्छ। अब थोरै चाट मसला यसमा एड गरेका छौँ। चाट मसलाले स्वाद बढाउनुको साथै यसमा भएको सबै मसलालाई चाहिँ ब्यालेन्स गर्छ। अब चप गरिराखेको धनियाँको पत्ता राख्ने र धनियाँको पत्ता राखिसकेपछि चाहिँ यसलाई राम्रोसँग मिक्स गर्ने।
हेर्दै खाउँ खाउँ लाग्ने क्वाटी बनेर तयार भइसकेको छ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? यदि मन परेको छ भने आफ्नो साथीभाइहरूमाझ पुर्याउनको लागि भिडियोलाई सेयर पनि गर्न नभुल्नुहोला, लाइक र कमेन्ट पनि गर्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र च्यानल सब्सक्राइब बटनसँगै रहेको अलमा पनि क्लिक गरिदिनु होला। हजुरहरूले अलमा पनि क्लिक गर्नुभयो भने चाहिँ मैले हालेको हरेक भिडियो हजुरहरूको मोबाइलसम्म नोटिफिकेसनद्वारा आउनेछ। आगामी दिनमा पनि नयाँ नयाँ भिडियो लिएर हजुरहरूसँग उपस्थित हुनेछु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको लागि चाहिँ बिदा हुन चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।